त्यो कोखबाट किन।
आमा,
है।
सन्चो भएन कि क्या हो मेरो आमालाई?
सन्चै छ नानी।
दिदी, मलाई आज पैसा चाहिएको छ नि।
भाइ, फेरि तँलाई किन चाहियो पैसा?
दिदी, कपी र कलम सिद्धिएको छ किन्नलाई।
भाइ, त्यसो भएदेखि म साइला बाकोमा पैसा माग्नु जान्छु, दिए भने दिउँला नि है। साइला बा, ए साइला बा,
होइन, को हो बाहिर?
म हो साइला बा।
ए, ढोका चुकुल खोलै छ, ढोका तानेर आइज।
हुन्छ साइला बा, नमस्ते।
नमस्ते। ल, को रहेछ भनेर त यो पो रहेछ त। ल भन, के भन्न आइस?
साइला बा, मलाई त साह्रै पैसाको खाँचो पर्यो। भाइलाई पनि कपी र कलम किन्नु पर्यो रे, अनि स्कुलमा पनि खाजाको पैसा 5 रुपियाँ 10 रुपियाँ पठाउनु पर्ने, मसँग त 1 रुपियाँ भएन। त्यही भएर साइला बाले दिनुहुन्छ कि भनेर माग्न आएँ कि नि।
ल, आउन त आइस, तँलाई कति पैसा चाहिएको हो? मसँग नि धेरै पैसा त छैन।
मलाई 500 जति भए पुग्छ साइला बा।
ल, 500 जति हो भने चाहिँ मसँग त छ, लैजा। ए, 500 रुपियाँ लैजा। अनि सुन त, मैले केही काम अराउँदाखेरि, केही काम गर्नु पर्दाखेरि चाहिँ त तुरन्त आइज ल।
हुन्छ साइला बा, जे काम भए पनि गर्छु, मलाई भन्नु न।
ल, बोलाउनु बित्तिकै काम पर्दाखेरि आइज। काम गर्नु पर्दाखेरि अहिले गएर भाइ बहिनीलाई किताब कपी खाजा के गर्नुपर्छ त्यसले दिँदै गर है। अनि मैले बोलाएको बेला काम गर्न आइज ल। ल, अहिले जा।
हुन्छ साइला बा, नमस्ते।
नमस्ते।
हेर, आमालाई त जति भने पनि लाग्दैन रहेछ। मैले बत्ती नकाटा भनेको होइन तिमीलाई भने, खोकी लागेको छ झन् यसको खारोले खोकी झन् धेरै लाग्छ।
हो,
नकाट न मेरो आमा, मैले कतिचोटि भनिसक्यो कि हात दुख्छ नि त नि।
काटेर हुन्छ कि भनेर काटिन।
आमा, म साइला बाकोमा गएको थिएँ, पैसा दिन्छ कि भनेर दियो नि
दियो। ए, कति दियो?
500 रुपियाँ।
ए
अनि तर पैसा त दिन्छु, काममा चाहिँ जतिखेर भने पनि आउनुपर्छ है, जे काम भए पनि गरिदिनुपर्छ है भनेको छ।
ए,
अनि आमा, म त अब यही भाइको लागि भनेर दुःख गरी गरी जे दुःख आइपरे पनि यो भाइलाई पढाउँछु, हुर्काउँछु। अब धेरै पढाउने मन छ नि आमा, के गर्नु, आफूले त पढ्न पाएन, अब जागिर पनि छैन। अब यसो कसैले काम दियो भने यसो काम गर्यो, ल्यायो भाइलाई। अब कापी कलम लुगा किन्न पनि पुग्दैन। मलाई त कति धेरै गाह्रो भएको छ नि आमा।
गाह्रो त भइहाल्छ नि, के गर्नु त नानी। अब गर्ने मान्छे छैन, तँ एउटा छ। भाइलाई अब पढाउनु परेको, खानु दिनु लाउनु दिनु परेको, के गर्नु।
आमा, म त बा नभए पनि मेरो आमा र भाइको मुख हेरेर नि म त धेरै खुसी छ नि।
ल ल, खुसी भएर बस, खुसी हुनुपर्छ।
के गर्नु, बा भएको भएदेखि त मलाई यति धेरै दुःख पनि हुँदैन थियो होला।
हुँदैन थियो नि अब बाबा त।
बाले कमाएर ल्याउँथ्यो।
अब बा छैन के गर्नु, तँलाई दुःख पनि भयो। भाइलाई लाउनु पढाउनु खानु दिनु पऱ्यो। अब बाबा भए त दुःख हुँदैन थियो। के गर्नु त।
होस्, म त जति दुःख भए पनि होस्, म त मेरो आमा र भाइ मसँगै सधैँभरि भयो भने म त नखाई नखाई भए पनि खुसी हुन्छु।
ल ल, आफू पनि खानुपर्छ नि, नखाए त के हुनु त। हिँड्नु सक्दैन, फेरि काम गर्नु सक्दैन, काम गर्नुपर्छ।
खाएको त छु नि, नखाएको भए त नि कसरी हिँड्नु त, होइन आमा? खाएको छु आमा।
हो नि त, खानुपर्छ।
अब मलाई त कसैले लाँदैन पनि होला, उमेर पनि यत्रो भइसक्यो। अब बिहा पनि मेरो बिहा त हुँदैन जसो छ। होस्, म त बिहा पनि गर्दिनँ।
अब नभए बस्ने भाइ बुहारी भाइलाई बुहारी ल्याउने बस्ने, आफू पनि बस्ने गर्ने खाने, किन जानु पर्छ, बिहे गर्नुपर्छ होइन।
त्यही गर्ने हो।
त्यही गरेर बस्ने।
अब बिहा गरेर गए पनि सुख त पाउँदैन रहेछ है आमा।
त्यस्तो नि आफूले दुःख गरेदेखि मिल्ने त हो नि, सुख त के हुनु।
आमा, तिमीलाई थाहा छ मेरो साथी उजेली थियो नि, हो त्यो त पहिला गइछे, तर अहिले त्यसको पोइले कुटेर खाना पनि दिँदैन अरे।
हो
अस्ति त निलै निल देखाइरहेको थियो।
ए कस्तो है, त्यसरी कुट्नु लुक्नु पो फेरि त।
त्यही भएर
त्यसो भयो भने त के काम त, बरु माइतैमा बसे राम्रो हुन्छ
हो नि।
होइन।
आमा, भाइ खोइ
ऊ पल्लो कोठामा छ,
होमवर्क गर्दै होला है त्यसले।
होमवर्क गर्दैछ होला।
ए, मैले कापी र कलम पनि ल्याइदिएको छु नि भाइलाई।
ल ए हो, ल ल दे, ल ल ल
आमा, बत्ती काट्नु पर्दैन, म यो कापी र कलम भाइलाई दिन्छु ल।
ल ल ल
ल, तिमी त्यतिकै बसिराख, खै यो बत्ती।
ल ल।
भाइ, मेरो भाइ के गर्दै हो? होमवर्क गरेको गरिसकिस् त?
छैन, गर्दैछु।
ल गर गर। भाइ, तँलाई मैले के ल्याइदिएको छ?
के?
ए
मेरो दिदी।
मेरो भाइ,